हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्न चाहन्छु। अनि हजुरहरूलाई विशेष होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ हैन, होली राम्रो गरी मनाउनु होला। अनि विशेष गरी हाम्रो विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू लगायत सम्पूर्ण नेपालीहरूलाई एकमुष्ट होलीको शुभकामना टक्र्याउन चाहन्छु। मलाई हेर्ने दर्शकवृन्दहरू, मलाई माया गर्ने दर्शकवृन्दहरूलाई त झनै म एकदमै मुरी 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 होलीको शुभकामना दिन चाहन्छु। अनि हजुरहरूको, तपाईहरूको वर्षौँदेखि चिसिएको सम्बन्धलाई झन् आजको होली पर्वले चाहिँ एउटा आफ्नोपन हैन, अपनत्व कायम रहोस् हैन, झन् झन् प्रगाढ रहोस्, सुमधुर रहोस् भन्न चाहन्छु। अनि विशेष गरी यो सप्तरङ्गी होलीले चाहिँ रङहरूको पर्व होली भनिन्छ हैन। यो पर्वले चाहिँ तपाईहरूको सम्बन्ध चाहिँ एकदमै लामो समयसम्म गाढा हुँदै जाओस् तपाईहरूको सम्पूर्णको हैन भन्न चाहन्छु। अनि राम्रो गरी मनाउनु होला, मिठो मिठो परिकारहरू खानुहोला। आजै सबैलाई एकमुष्ट मैले शुभकामना दिइसकेँ। यो सप्तरङ्गी रङहरूको पर्व होली हैन, होलीले चाहिँ यहाँहरूको नबनिराखेको कामहरू पनि बनियोस्। सम्पूर्णलाई happy Holi, happy Holi, happy Holi भन्न चाहन्छु है त। गाइजहरू, दर्शकवृन्दहरू, आफ्नो आफन्तहरू हैन, सम्पूर्णलाई चाहिँ मनैदेखि फेरि पनि नमन गर्दै ह्याप्पी होली भन्न चाहेँ है त हजुरहरू। अनि यो मासु कुकरमा सिटी लगाउने, हेर्नुहोस् हेर्नुहोस्। अनि अचारहरू यता छँदैछन् परिपरिका थरी थरीका। भान्साको नयाँ रूप अलिकति भए पनि फेरिएको अवस्था छ। यो किचन र्याक, भाँडा बर्तनहरू राख्ने, हेर्नुहोस् यहाँ कुनैसम्म छ। एक तला हैन, दुई तला, तिन तला, चार तला, देख्नुभयो। यहाँ ओरसम्म, यहाँ ओरदेखि यहाँ परसम्म है त। अनि यो मुढा पनि अस्ति माई हस्बेन्डले ल्याउनु भएको, चारवटा छन्। एउटा चाहिँ यहीँ राखेको किचनमा, अनि तिनवटा चाहिँ पर कोठामा राखेका छौँ हैन। लु अब हेर्दै गर्नु होला है। यो पानीहरू सिलिन्डरमा, कोक ड्युको बोतलहरूमा छ, साह्रै सजिलो हुन्छ, तर ढलेपछि पानी चाहिँ पोखिहाल्छ है। यसको गाह्रो अप्ठ्यारो पनि छ। अनि यता पनि छ है सामानहरू, हेर्नुहोस्। यो चाहिँ पुरानो र्याक यतातिर थियो अनि यतातिर सारेको। मान्छेलाई जति सामान जति जेसुकै भए पनि नपुग्ने क्या जीवनमा, तर अब चाहिने यो आवश्यक अपरिहार्य नै छ नि त। सो त्यही भएर भन्छु है म चाहिँ। अनि अब यो चामल भइहाल्यो, यता सब्जीहरू भइहाल्यो, यता पनि चामलकै डिब्बाहरू छन्, ड्रमहरू। यता मेरो दराज यानि कि बाक्सा, बाकस। यस्तै छ साथीहरू मेरो भान्साघर, आरसिसी घर है मेरो। यो कमेन्ट गर्नुहोला कस्तो लाग्यो तपाईहरूलाई। एकदमै साँघुरो छ भान्सा पनि, सानो जुरेलीको गुण जस्तो। यस्तै छ जिन्दगानीमा। भविष्यमा बनाउनेवाला। यो चाहिँ खाजा खानको लागि बासी भात भुटेकी मैले। अब आज ढिलो हुन्छ नि त खाना खान, त्यही भएर भोक लाग्छ। खाजा खाँदै हुन्छ श्रीमानज्यू यहाँ। अनि मैले मसला पनि पिसिसकेकी छु। अनि हजुरहरूलाई मसला पिसेको चाहिँ मैले देखाउन सकिनँ, किनभने सबै भिडियोहरू आफै खिच्नुपर्ने हुन्छ नि त, साह्रो गाह्रो हुन्छ। सो त्यही भएर है। खिर पकाउन आँटेको म चाहिँ दर्शकवृन्दहरू। कराईमा दुध लगाइसकेकी छु। यो चाहिँ 3 लिटर दुध है, यो चाहिँ भैँसीको दुध। मासु पनि मैले पिस पिस बनाइसकेँ। हिजो काट्नु भएको थियो नि त तल साइला मामाहरूकोमा, पर क्याप्टेन बाहरूकोदेखि लानुभएछ। अनि एक धार्नी पठाइदिनु भएको थियो हामीलाई बिसौली, अनि ससुराहरूलाई बिसौली दिएर। अनि हिजो अलिकति खायौँ, यो आज अलिकति छ। अनि यो हिजोको पनि छ एक बटुका, इनफ हुन्छ यति भयो। खिर चाहिँ साथीहरू उम्लिँदैछ है, हेर्नुहोस् है। टाइम चाहिँ धेरै नै लाग्ने रहेछ खिर पकाउनु, चलाएको चलाएकै गर्नुपर्ने रहेछ, खाना जस्तो होइन यो चाहिँ। हेर्नु है, एकचोटि हजुरहरूलाई चलाएर पनि देखाइदिन्छु। मैले यो खिरमा चाहिँ के के लगाएँ भन्नुहुन्छ भनेदेखिलाई 5-6 चम्ची घिउ लाएँ, अनि चिनी एक डिब्बा लाएँ, अनि लुवाङ मरिचहरू पिसेर लगाइदिएकी छु। यसको एक डिब्बा चिनी लगाएँ। गुलियो नै मिठो हुन्छ नि त खिर चाहिँ, त्यही भएर। यहाँ म मासु पकाउन आँटेँ कि दबदबे झोल हालिदिन्छु, यसैमा हुन्छ। अनि यहाँ खाना पकाउन लागेको। खिर पाकेर पनि मैले उचालिसकेँ। हेर्नुहोस् है, हेर्नुहोस्, यसरी गिलो गिलो भएछ। मैले नै यतिकैमा उचालेको, किनभने खिर त भात जस्तो खाने होइन नि त, गिलो गिलो नै मिठो हुन्छ। सो यता चाहिँ दुईटा कुकरमा यसमा खाना, यसमा मासु सिटी लाग्दैछ। 4-5 सिटी 6 सिटी पनि भइसक्यो होला बङ्गुरको मासु। अब चाहिँ उचाल्नु पर्छ होला साथीभाइहरू, मान्यजनहरू। विशेष गरी आजको परिकारहरू, आजको खानाहरू चाहिँ होलीको लागि है, होली विशेष हामीले मनाउन गइरहेका छौँ दर्शकवृन्दहरू होइन। सबै अब रेडी भइसकेको अवस्था छ। मैले चाहिँ आज कसलाई बोलाएकी छु भन्दाखेरि म अहिले नै भनिहाल्छु है हजुरहरूलाई। अनि मेरो आमाजु, कान्छी आमाजु, छिमेकी दिदी मन्जु दिदी, अनि काका ससुरा, सानीमा सासूलाई बोलाएकी छु होइन, निमन्त्रणा गरेकी छु। अनि हामी घरकै गाइजहरू, अनि उहाँहरू अब एकछिनमा मात्रै आउनुहुन्छ होला, तपाईँहरूलाई म देखाउने नै छु है त। दर्शकवृन्दहरू, आज हाम्रो होली चाहिँ यसरी मनाउँदैछौँ है, होली पर्व। लु बोल्नुहोस् है, सानी बोल्नु, आमाजु बोल्नुहोस्, मन्जु दिदी बोल्नुहोस्, लु के के भन्नु छ?
खिरी भात खाएकोलाई त को बोल्छ हौ? मुखामा हाल्नु कि बोल्नु होइन बाजु? भरे खाइसकेर चाहिँ बोलौँ न।
खिर भातलाई के रे इङ्ग्लिसमा राइस पुडिङ भनिन्छ है, होइन?
आफूलाई त आउँदैन यो दुधको भात कि खिरी भात चाहिँ भनिन्छ, खोइ राई बोल एक
ए राई बढी भन्नु आँट्नु भएको मन्जु दिदीले, लु मान्छे डाइ। यहाँहरूले अब खाना खाँदै हुन्छ, हेर्नुहोस् है। अघि खिर भात अलिअलि खानुभयो, खानै मान्नु भएन कि मेरो पाहुनाहरूले। सबै आफन्तै मान्छेहरू हुनुहुन्छ, तर पाहुना भन्नु मन लाग्यो आजको दिनमा।
पाहुनाको कति खानु त हौ?
खोइ केही खानु भएन यहाँनिर, तिहुन तरकारीहरू त्यत्तिकै
आफू त बिहानदेखि झन्
चम्चीले एक एकवटा मात्रै पस्किँदै खानुभयो। अनि त्यस्तै छ यहाँ हेर्नुहोस् है,
पाहुनालाई अब खरेको बेलामा बोलाएको भए पो त हौ, घरमै पनि छ, घरमा नभएको बेलामा बोलाएको भए त बोटुको सकिन्थ्यो होला नि।
यहाँ हेर्नुहोस् खिर भात पनि यत्रो छ।
त्यो बटुकोले पनि पुग्दैन, थपिन्छ
होइन, अब खरिएको बेला भन्नुको मतलब अब आजै पऱ्यो होली, अब दिदीले पनि हिजैदेखि माउली गाउँमा रहेछ, अनि कहाँ त नि?
त्यही त हो, मलाई गाह्रो छ हौ यो खानु पनि के।
गाह्रो छ भन्दै
अरू बेला त काम गर्नु गाह्रो हुन्छ, आज मलाई खानु गाह्रो छ कि।
तपाईँको हिजैदेखि पऱ्यो नि त, त्यही भएर।
मासुको मासु
खाना खाइसक्नुभयो, खाना खाएर चाहिँ गफ गर्ने सुरसारमा हुनुहुन्छ है। केही गफ गरिहाल्नु।
गफ गर्दैछौँ।
अब आजको दिन तपाईँहरूलाई कस्तो लाग्यो त?
आमामामा एकदम मजा नि हौ, बुहारीले यस्तो राम्रो पकाएर दिँदा पनि मजा हुँदैन त।
बहिनी पो त म त बुहारी, उहाँहरूको चाहिँ बुहारी।
अन्त बहिनीले भाइ बुहारी त नि
त्यस्तो
चामल अस्ति ल्याएको।
टाढो जानु नपर्ने रहेछ, लिनु यहीँ नै हिँडेको कपाल।
राम्रो
यो अटल चामल ल्याइदिनु भएछ अस्ति नवीन बाबुहरूले।
यो पनि मिठो हुन्छ अरे।
मिठो हुन्छ त।
यो चाहिँ यो सर्लाही टाइगर पकाएको यो चाहिँ
जीवन मामाको त
ए
आज यो चामल कि अस्ति बहिनी ज्वाइँले पनि मन पराउनु भयो, आमामा मिठो पो रहेछ त हौ, यो कुन चामल हो भनेर आज यही पकाएको।
यही पकाएको होइन?
सर्लाही टाइगर कति 8वटा बोटुका भइसक्यो होला हाम्रो।
मिठो हुन्छ। त्यस्तै ल्याउँदा बटुको पनि हुने रहेछ कि यस्तो।
कुन कस्तो बोटको आउँछ, कस्तो अरे?
यस्तो यस्तो यहाँ हेर्नु, तपाईँहरूलाई तरकारी तिउन दिएको बोटुकाहरू।
हो, यस्तो बटुको पनि पर्छ, त्यही ल्यायो।
सानोदेखि पनि अस्ति एउटा पऱ्यो त।
सबैभन्दा ठुलो चाहिँ अन्तिमकोमा यो परेको थियो क्या।
ए कोही त ठुलो पनि हुँदो रहेछ है।
यस्तो।
ठुलो पनि हुँदो रहेछ त।
ल हेर्नुहोस्
यस्तो भए पनि त किन्नुलाई कति पर्छ अनि।
मन्जु दी, अब बिदाबारी है लु।
ल ल
आमाजु यता हेर्नु त।
सधैँ बोलाउनु, यस्तै पोका पनि पठाउनु।
कोसेली पनि लाँदै हुन्छ।
विमल भाइ पनि आएको त्यो रोप्नु,
उहाँहरूले पनि मलाई दिनुहुन्छ, माया गर्नुहुन्छ होइन।
आलु रोप्नु।
हाम्रो मतलीमा फेरि सारन तारन बराबरी हुन्छ नि त होइन। लु सानी, तपाईँको जुत्ता खोइ त एउटा।
सानी पनि जानु है, कता लग्यो मेरो एउटा जुत्ता? एउटा लगिहाल्नु,
कुकुरहरूको काम नि यस्तै गर्छ र त, म पाट पिटेर लाउँछु त क्या कुकुरहरूलाई।
कता लग्यो है खोज्ने बेला भयो सानो।
घुरेनतिर लगो कि क्या हो?
एउटा मात्रै छ त, एउटा।
लु लु जानु जानु, बिदाबारी, बाई बाई।
माइजूको कता पर्यो?
ल ल म खोज्छु।
लु बाई बाई है।
ल फेरि भात त खानु दियो नि, अब चप्पलै हरायो, एउटा घाटो भएन अब।
लु सानी bye bye, bye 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 bye.
ल ल ल ल ल ल।
आज सुरुमा फर्स्टचोटि चाहिँ मैले काकालाई खाना दिएको नि त, काकाले खानुभएको होइन। अनि उहाँको भिडियो चाहिँ मैले खिचिनँ है, किनभने कसै कसैलाई मन पर्दैन नि त भिडियोमा आउनु, सो त्यही भएर। अनि अब कसैको इच्छा विपरीत काम गर्नु पनि पाप हुन्छ नि त, राम्रो पनि हुँदैन होइन, गाली भनाइ वचन पनि पाइन्छ। सो त्यही भएर है काका ससुराको चाहिँ मैले हजुरहरूलाई खाना खाएको देखाउन पाइनँ। हेर्नुहोस् है गाइजहरू, यो मैले अस्ति म हिले गएकी थिएँ नि त, अनि हाइलाइट गरेको हेर्नुहोस् कस्ती देखिरहेको छु म। ठिकै कि ठिक कि राम्रै कि राम्रो कि राम्री कि राम्री कि राम्री कि होइन, कस्तो देखिरहेको छु है गाइजहरू, फरक लुक्समा। घरिघरि ह्याट गोलो टोपी फुकाउँदै होइन राख्दै, घरिघरि यस्तो यो के भन्छ फेटा फुकाउँदै पारा पाराको ताल तालको भिडियोहरू हजुरहरूले देख्न पाउनुहुनेछ यो अर्चना राईको कि कसो त हौ हजुरहरू हेर्नुहोस् त, पुरै पङ पो भएर छु त हौ। हाम्रो डाँडाको बोजूले चाहिँ धेरै पङ नपार है, घोडे पङ नकाट है भन्नुहुन्थ्यो। अनि आज त म त्यस्तै पो देखिएँ त हौ गाइजहरू, हेर्नुहोस् है। म पनि कहाँ गाउँघरमा बस्ने भए पनि कम्ती त छुइनँ, म कति आफूले आफूलाई माया गर्छु, मेन्टेन गर्छु होइन। अनि गाउँघरमै बसे पनि मलाई अरूहरूले कति भन्नुहुन्छ क्या, हजुर त तपाईँ त तिमी त तँ त होइन। अब साइनो अनुसारको उमेर अनुसारको मान्छेहरूले भन्नुहुन्छ गाउँमा बसे जस्तो पनि छैन हौ, सफा सुकसुकाउँदो भन्नुहुन्छ होइन। म चाहिँ के भन्छु भनेदेखिलाई तपाईँहरू बजारमै बसे पनि आफ्नो मेन्टेन केयर गर्नुहुन्न भने त्यो हुनेवाला केही छैन है, होइन। अनि यदि गाउँमा बस्नुहुन्छ भने बरु गाउँको धुलो धुवाँ पनि ओरिजिनल हुन्छ होइन। त्यस्तो ढलनल मिसेको पानी पनि खानु पर्दैन, दुर्गन्धित पनि हुँदैन होइन। कति चोखो कति निर्मल हुन्छ होइन हाम्रो गाउँघरको इन्भाइरोमेन्ट यानि कि वातावरण। अनि उम्रेको जरुवा पानी खानु पाइन्छ। अब बजारतिर त एक ठाउँमा ट्याङ्कीमा जम्मा गरेको स्टक राखेको पानीहरू खानुपर्छ, खानेकुराहरू सबै आदि इत्यादि होइन। कुरै नगरौँ, अहिले बेली बिस्तार लाएर साध्यै पनि छैन। अनि गाउँघरमा बस्दा के कसलाई देखाउनु छ र, कसलाई के गर्नु छ र, किन मेन्टेन गर्नु भन्ने पनि कुरा छ मान्छेहरूको होइन, कतिपय मानसिकता। तर म चाहिँ जबसम्म म यो माटोमा रहन्छु होइन, जबसम्म अर्चना राई जीवित रहन्छ तबसम्म म गरी नै रहन्छु। आफ्नो स्किन केयर पनि गर्छु, आफ्नो हेल्थको लागि पनि म केयर गर्छु होइन। अब सदाको जस्तो म अमिलो पिरो डिबामा राखेको खोर्सानीहरू अनि त्यो कोल्ड ड्रिङ्क्सहरू हुन्छ नि तपाईँको, के अरे 2-2.5 सेर एक्लै खाइसक्ने मान्छे म। अलिकति शीतन यानि कि भुटेको केही मासु अथवा मुसिया भन्छ नि, त्यो मुसिया, त्यो चाहिँ कस्तो भनेदेखिलाई भटमास हो क्या, भटमास भुटेर चाहिँ पिसेको क्या। त्यो पिसेको चाहिँ कस्तो भने भुटो भुटो अनि नाङ्लोमा खनायो अनि लोहोरोले त्यसलाई यसरी पिस्यो अनि त्यसलाई नुन खोर्सानी जिम्बु अनि लसुनको पत्ता लगाएर चाहिँ बेसरी मोलमाल गर्ने क्या, मोलमाल पार्ने। अनि त्यस्तोहरूसँग म खाने मान्छे होइन। तर म अहिले मैले धेरै कम गरिसकेकी छु। अहिले पनि नखाने भन्ने त कुरा छैन, कुनै अकेजनली चाडबाडमा भए होइन, भेला पार्टी समारोहमा होइन, त्यस्तै कार्यक्रम प्रोग्रामहरूमा खाने हो, साथीभाइहरूसँग रम्ने हो, रमाउने हो, तर यति थोरै होइन। अनि थोरै जे चिज पनि खाए हामीलाई औषधि हुन्छ, त्यही कुरा धेरै खाए विष हुन्छ। मेरो मतलब चाहिँ हजुरहरूले अब पानी पनि एक गिलास दुई गिलास खानु पर्नेमा तपाईँहरूले एकैचोटि चाहिँ 4 गिलास पानी खानुभयो भने त्यसले के हुन्छ त? त्यो चाहिँ अब ट्याङ्कीमा गाग्रीमा चाहिँ कति पानी अट्नु पर्ने हो, त्योभन्दा बढी पानी अट्छ त? जति हामीले अटाउन खोजे पनि अट्छ? नो, अट्दैन। त्यस्तै हो, ओभरफ्लो हुन्छ क्या। हाम्रो पनि यो पेटले शरीरले धान्न सक्ने क्षमता ह्रास हुन्छ, यानि कि कम हुन्छ, धान्दै धान्दैन भनौँ न, ह्रास भन्ने पनि छैन यसमा, आँट्दै आँट्दैन, धान्दै धान्दैन होइन। सो त्यही भएर म चाहिँ पहिलाको भन्दा पानीहरू पनि बेसी खान थालेकी छु। बिहानै उठ्छु होइन, ठिक्क टाइममा उठ्छु अनि मनतातो पानी पिउँछु 4 ग्लास अथवा 3 ग्लास टुक्रुक्क बसेर। मैले एउटा च्यानल हेरेकी थिएँ, अनि त्यो च्यानलमा चाहिँ एकदमै अब भनौँ न हेल्थ सम्बन्धी टिप्सहरू चाहिँ उहाँले दिनुभएको थियो, क्लास पनि लिनुहुँदो रहेछ होइन। अनि सो उहाँको नाम चाहिँ अब लीला श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा बस्नुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ एकदमै राम्रो कुराहरू बताइराख्नु भएको छ। उहाँले त्यही विषय सम्बन्धी पढ्नु भएको रहेछ, विज्ञ हुनुहुँदो रहेछ। अनि अब काठमाडौँ जाँदा उहाँकोमा जानु त मलाई मन थियो, तर अब उहाँकोमा जाँदा चाहिँ एकदम मासु छोड्नु पर्ने, मासु खाने मान्छेलाई चाहिँ उपचारै नगर्ने, क्लासै नलिने त्यस्तो टाइपको रहेछ नि त। अनि सो त्यही भएर अहिले चाहिँ फेरि मलाई जान मन लागेको छैन क्या। उहाँको च्यानल पनि छ, सर्ट भिडियोहरू छ, उहाँलाई फलो पनि मैले गरेकी छु। अनि कुनै मिडियाहरूले उहाँको इन्टरभ्यू पनि लिनुभएको छ भनौँ न। अनि त्यही युट्युब मार्फत चाहिँ मैले सिकेकी होइन, हेरेकी भन्न चाहन्छु। दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ म अन्त्य गर्न गइरहेकी छु। आज एकदम धुम्मिएको छ होइन, भनौँ न यो धुमिने दिन चाहिँ कहिल्यै गएन, धुम्मेको धुम्मेकै छ होइन। त्यस्तो साह्रो घाम लागेको अवस्था पनि छैन होइन भन्नुहुन्छ भनेदेखिलाई। अनि आफन्तहरू खानासाना खाएर होलीको विशेष मनाएर गइसक्नु भएको छ, उहाँहरू आफ्नो आफ्नो घरमा पुगिसक्नुभयो। मेरो सबै आफ्नो मान्छेहरू नै हो, हजुरहरूलाई मैले अघि नै भनिसकेकी छु। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि हजुरहरूले सब्सक्राइब पनि गर्नुहुन्न होइन, यो मेरो भिडियो त हेर्नुहुन्छ हजुरहरूले, जति पनि हेर्दै हुनुहुन्छ यतिको होइन, म नयाँ मान्छे हो होइन, तर भिडियो हेर्ने जतिले चाहिँ सब्सक्राइब गर्नुभएको छैन जस्तो मलाई लागिरहेको छ। अनि लाइक कमेन्ट पनि गर्नुहुन्न होइन, कोही कोहीले गर्नुहुन्छ, त्यति नै हो। हजुरहरूले सब्सक्राइब गरिदिनु भएन, लाइक कमेन्ट सेयर गरिदिनु भएन भने मलाई ऊर्जा हौसला मिल्दैन नि त। भिडियो बनाउने सुर पनि आँट पनि हराउँछ, मेरो जोस पनि हराउँछ। सो जाँगर आउन, उत्साह मिल्न, अझ दिन प्रतिदिन भिडियोमा सुधार आउनको लागि त हजुरहरूकै ठुलो हात छ नि त। सो त्यही भएर एकदमै एकदमै मलाई चाहिँ धेरै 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 सब्सक्राइब गरिदिनु होला होइन, सबैजनाले सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले सबैले होली मनाउनु भयो होला, फेरि पनि वान्स अगेन ह्याप्पी होली भन्न चाहन्छु। अनि होलीको विषयमा अलिकति मैले सुरुमै बताइसकेकी छु, भनिसकेकी छु। अब मैले धेरै भन्नु नपर्ला होइन। अब रातो रङ टिकासम्म त लगाइन्थ्यो होला, तर अब हाम्रो काकी सासू बित्नु भएको छ नि त अस्ति विजया दशमीको भोलिपल्ट, विजया दशमी 26 गते थियो, 27 गते बेलुकी बित्नुभयो। त्यसले गर्दाखेरि हामीले अब वर्ष दिन नपुगिन्जेलसम्म, वर्ष दिन नफुकुन्जेलसम्म रातो टिका, रातो अब अबिर लाउनु चाहिँ हुँदैन होइन। सिर्फ आफ्नो श्रीमानले दिनुभएको सिन्दुर मात्र मिल्छ है कि कसो हो गाइजहरू? कि मैले धेर बोलेँ हौ? म त यस्तै पतर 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 धेर बोल्छु है, पतर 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 धेर बोल्छु। अनि नबोली पनि हुँदैन होइन, बोलेन भने पनि लाटो गुङ्गा भन्छ मान्छेले, त्यही भएर म चाहिँ बोली नै रहन्छु होइन। अनि मलाई यो यस्तो यो भनौँ न यो रोटी जस्तो फेस चाहिँ, कन्तीमा लगाएको बाबर रोटी जस्तो फेस चाहिँ मलाई पब्लिक हुन मन छ क्या। यो फेसलाई चाहिँ म एकदमै म चाहिँ देखाउन चाहन्छु, किनभने अरू अरू कसै कसैलाई चाहिँ भिडियोमा आउनु मन पर्दैन रहेछ, तर मलाई चाहिँ ज्यादै बेसी नै मनपर्छ। कहिले चाहिँ म यसरी यो ठाउँमा पुग्नु, यति भए पनि मैले प्रोग्रेस गर्दैछु जस्तो मलाई लाग्छ होइन। अनि कहिलेबाट चाहिँ मैले भिडियो बनाउन पाउँछु होइन, यसरी युट्युबमा सबैको अगाडि देखिन पाउँछु भन्ने चाहिँ मलाई ठुलो सोख थियो होइन, मेरो बाचा पनि थियो होइन। अनि त्यो बाचा बिस्तारै पुरा हुँदैछ, पुरा पनि भएको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। अब योभन्दा अझ अझ अगाडि बढ्नको लागि, अझ हजुरहरूले नयाँ नयाँ कुरा देख्नको लागि त बाँकी नै छ होइन। अब युट्युबको लागि चाहिँ म नयाँ नै हो अहिलेसम्म भन्न चाहेँ, जबसम्म 2-3 वर्ष हुँदैन तबसम्म म नयाँ नै छु होइन, नयाँ नै हुनेछु। अनि त्यतिन्जेलसम्म त मलाई सबैले चिन्नुहुन्छ होइन, मलाई सबैले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, अगाडि बढ्नमा सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ होइन। अनि हुँदा हुँदा 4-5 वर्षमा यानि कि 10 वर्षमा त म ओहो हो, मेरो त इच्छा पनि कस्तो कस्तो सेलिब्रेटीहरूसँग होइन, अनि कस्तो कस्तो ठुल्ठुलो नाम चलेको युट्युबरहरूसँग मेरो भेट्ने इच्छा छ। त्यो इच्छा चाहिँ म भनौँ न मेरो अहिले चाहिँ मनमै छ होइन। अब इच्छा अहिले त पुरा हुँदैन होइन, जबसम्म अब मलाई पब्लिक फेस त मेरो भइ नै सक्यो, अब आफन्तहरूले त चिन्नु नै भइसक्यो मलाई होइन, देश विदेशमा रहनुहुनेले अझ बढी पराई मान्छेले चिन्नु पनि बाँकी नै छ नि त मलाई। सो त्यही भएर जब मलाई सबैले चिन्न थाल्नुहुन्छ तब मात्र मेरो इच्छा पुरा हुन्छ। इच्छा मात्र पुरा भएर हुँदैन। जबसम्म आकाशमा चन्द्र र सूर्य रहन्छ तबसम्म होइन, जबसम्म म यो धरतीमा रहन्छु तबसम्म म युट्युब चलाइ नै रहनेछु। मेरो चाहिँ यो धेरै अब हजुरहरू सामु मैले भने पनि र खुलासा पनि गरेँ र मैले अठोट पनि गरेकी छु, वादा पनि गरेकी छु भन्न चाहन्छु। अनि म गरी नै रहनेछु। जे जस्तो अवस्था परिस्थिति आइपरे पनि हजुरहरूलाई सर्टकटमा छोटो छोटो भिडियो चाहिँ म ल्याउने कोसिस गर्छु। हजुरहरूले झर्को नमानी फर्को नमानिकन खुसी साथ इच्छा साथ अहो यो फलाना त यस्तो हुनुभएछ, यस्तो भएछ, यस्तो भएछ भनेर एउटा हुन्छ नि छुट्टै किसिमको गाउँघरको होइन ओरिजिनल अर्ग्यानिक कुराहरू देख्न पाइन्छ। अनि ठाउँ यस्तो रहेछ, मान्छे यस्तो रहेछ, यस्ती भएछ भन्ने पनि त आफूलाई हुन्छ नि त मनमा होइन। जो देश परदेशमा रहनुहुन्छ हो उहाँहरूलाई त, हामी गाउँघरमा हुनेहरूलाई त अब यसरी भिडियो खिचौँ आ यो के हो र भन्ने हुन्छ होइन। जब तपाईँहरू बाहिर बस्नुहुन्छ अथवा स्वदेशमै बजारतिर बस्नुहुन्छ होइन, सहरी एरियातिर बस्नुहुन्छ, उहाँहरूलाई त गाउँघरको थोरै भए पनि हेर्नु मन लाग्छ नि त भिडियोहरू होइन। अनि आफूलाई हामीलाई पनि त त्यस्तै लाग्छ नि होइन। अरू अरूको हामी कति हेर्छौँ, युनिक खालको छ भने, अर्ग्यानिक खालको छ भने होइन। फेरि मैले यो भन्नु खोजेको होइन कि बजार एरियाको चाहिँ राम्रो हुँदैन होइन, सबैको राम्रो हुन्छ, तर विशेष गरी गाउँघरको चाहिँ छुट्टै एक किसिमको भनौँ न त्यो परिकारै नखाए पनि खानामा एक चिज नै एकै चिज नै तरकारी खाए पनि 10 खालको परिकार होइन, 10 खाले तरकारी सब्जी खाए जस्तो त्यस्तो छुट्टै किसिमको आनन्द मिल्छ कि मैले त्यो भन्नु खोजेको। ल त अब हजुरहरू सामु मैले धेरै बोलेँ होइन, अब माइन्ड नगर्नु होला भन्न चाहन्छु होइन। आयो म अब बिस्तारै बिस्तारै कोसिस गर्दैछु बोल्नलाई होइन। अनि अब बोल्नु पनि पर्छ होइन, पब्लिक सामु पब्लिक फेस पनि गर्नु पनि पर्छ होइन। मैले यसरी यो भिडियो बनाउनु, यो युट्युब, अब युट्युबर भन्छन् मलाई, अरूले जिस्काउनुहुन्छ, ठिक छ, उहाँहरूले एउटा ट्याग दिनुभएको, नाम दिनुभएको म स्वीकार्छु होइन। म भनिसकेँ हजुरहरूलाई, भविष्यमा म अब अहिले त नयाँ हो होइन, भविष्यमा एउटा राम्रो युट्युबर बन्ने मेरो विचार छ। अघि नै पनि मैले भनिसकेँ, अस्ति अस्ति पनि थोरै तिनो मैले भनेकी छु। अनि यति भन्दै आजको भ्लगबाट चाहिँ छुटिनु पर्छ होला भन्न चाहन्छु। फेरि पनि वान्स अगेन ह्याप्पी होली भन्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। बाँकी अर्को नेक्स्ट भ्लगमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यो अर्चना राईको युट्युब च्यानल हेर्दै गर्नुहोला। Bye bye, have nice day.